जिल्ला प्रहरी कार्यालय पर्सामा खबर संकलनका लागि पुगेका एभिन्यूजकर्मी अर्जुन गुप्ता सहित 3 जना पत्रकार घाइते भएका छन्। प्रहरी र प्रदर्शनकारी बीच भएको झडपको खबर संकलनको लागि पुगेका गुप्ता प्रदर्शनकारीले हानेको ढुङ्गा लागेर घाइते भएका हुन्। उनको टाउकोमा चोट लागेको छ। घाइते भएका गुप्ता नारायणी अस्पतालमा उपचारपछि घर फर्किएका छन्। पत्रकार महासंघले वीरगञ्जमा भइरहेको प्रदर्शनको समाचार संकलनको लागि गएका 3 जना पत्रकारमाथि कुटपिट भएको जनाएको छ। एभिन्यूज सहकर्मी गुप्ता र मध्य नेपाल सन्देशका अनिल ओझा र पत्रकार धीरेन्द्र तिवारी कुटपिटबाट घाइते भएको नेपाल पत्रकार महासंघ पर्साले जनाएको हो। मंगलबार प्रदर्शनकारीको ढुङ्गा र प्रहरीको लाठी प्रहारबाट उनीहरू घाइते भएको भन्दै महासंघले पत्रकारलाई आक्रमण गर्नेलाई कानुनी दायरामा ल्याउन स्थानीय प्रशासनसँग माग गरेको छ। गत शनिबार दुई समुदाय बीच भएको झडपमा संलग्न रहेको आरोपमा प्रहरीले मंगलबार 5 जनालाई पक्राउ गरेको थियो। पक्राउको विरोध गर्दै एक समूह जिल्ला प्रहरी कार्यालय घेराउ गर्न गएपछि प्रहरीसँग झडप भएको थियो।